बडा महाराज पृथ्वीनारायण शाहले हामीलाई यो राष्ट्र थामी खाने विचार दिएको रहेछ। मैले पृथ्वीनारायण शाहको किताबहरू पुस्तिकाहरू पढ्न पाएँ, उहाँको दिव्य उपदेशहरू मैले चाहिँ पढ्न पाएपछि मलाई लाग्यो सबभन्दा उत्तम विचार भनेको चाहिँ पृथ्वीनारायण शाहको विचार रहेछ भनेपछि म त्यसपछि 52 सालदेखि मैले पृथ्वीनारायण शाहको पूर्ण कदको तस्बिर म तपाईँलाई देखाउँछु। यस्तो चाहिँ पूर्ण कदको तस्बिर जहाँ चाहिँ केही महत्त्वपूर्ण दिव्य उपदेशहरू लेखिएका छन्। नियम हिसाब बिगार्ने भनियाको, घुस दिने र घुस खाने यिन दुईको त धन जीव गरी ल्याएको पनि पाप छैन भनेर पहिलो कुरा चाहिँ भ्रष्टाचारमाथि प्रहार गरिएको थियो।
पृथ्वी विचारका अभियन्ता तथा आजको यस प्रवचन कार्यक्रमका प्रायोजक श्री भरत बस्नेतज्यूबाट स्वागत भाषण राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
डाक्टर जगमान गुरुङज्यू, यहाँ सम्पूर्ण उपस्थित मय तथा सज्जनवृन्द, आज यो विशेष कार्यक्रममा पृथ्वीनारायण शाहको बारेमा चर्चा परिचर्चा हुने आजको कार्यक्रम हो। यो चाहिँ प्रवचन कार्यक्रम हो। यसमा म धेरै कुरा गर्दिनँ। डाक्टर जगमान गुरुङले पृथ्वीनारायण शाहको दिव्य उपदेशको विषयमा वर्णन गर्नुहुनेछ। यो मैले चाहिँ कसरी सुरु गरेँ, मलाई पृथ्वी विचार अभियन्ता भन्छन्, यो विचार कसरी आयो, कसरी सुरु गरियो भन्ने कुराको विषयमा म केही कुरा यहाँ समक्ष राख्न चाहन्छु। यो म युवाकालमा म खोटाङ जिल्लाको एउटा चाहिँ गाउँमा, त्यो चिसापानी भन्छ, त्यहाँ एउटा माध्यमिक स्कुल थियो। त्यो स्कुलमा पढ्ने क्रममा 9-10 क्लासमा पढ्ने क्रममा मेरा दुईवटा गुरुहरूले मलाई, एउटा गुरु चाहिँ धरानमा पढेको, उनी चाहिँ कम्युनिस्ट भएछन्, मेरो भान्जो। अर्को चाहिँ मेरो भतिजा, ऊ चाहिँ विराटनगरमा अध्ययन गरेको, उनी चाहिँ नेपाली कङ्ग्रेसप्रति उनको झुकाव भएछ र उनीहरूले हामीलाई साम्यवाद र प्रजातान्त्रिक समाजवादको विषयमा कुराहरू सुनाउँथे। अनि मैले भने, भान्जोलाई भने, तिम्रो यो साम्यवाद त सम्भव हुने कुरा रहन्छ। यो चाहिँ पहिलो कुरा तिमीले भन्यौ हामी सबै बराबर हुनेछौँ। त्यस्तै तिमीले भन्यौ देशको भूगोल हुन्न, देश नभए, भूगोल नभए देश कसरी बन्छ मैले भने। त्यस्तै हामीहरू चाहिँ अन्तर्राष्ट्रिय जाति हौँ भन्थे, त्यो पनि सम्भवको कुरा होइन। साम्यवाद भनेको असम्भव कुरा हो, यो चाहिँ झुटो खेती गर्ने कुरा हो, कुरा रहेछ भनेर मैले मेरो भान्जाप्रति मैले असहमति जनाएँ। अनि मलाई भतिजोले चाहिँ समाजवादको कुरा गर्यो, प्रजातान्त्रिक समाजवादको कुरा गर्यो, यो चाहिँ केही हदमा सम्भव हुने कुरा हो भन्ने मलाई लाग्यो। पछि म महेन्द्र मोहन कलेजमा पढेँ। त्यहाँ पढ्दाखेरि 101 विद्यार्थी नेताहरू थिए, उनीहरूले भाषण गर्थे। अनि मलाई उनीहरूको भाषणप्रति म अलिकति प्रभावित भएँ र मैले चाहिँ त्यति बेला चाहिँ नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घतिर मेरो झुकाव रह्यो। त्यसपछि म काठमाडौँमा शङ्करदेव क्याम्पसमा पढ्न आएँ, त्यहाँ पनि त्यस्तै भयो। र मैले पहिलोचोटि पृथ्वीनारायण शाहको विषयमा मलाई त्यति थाहा थिएन। हामीले राजा महेन्द्रको विषयमा चाहिँ पञ्चायतकालमा सुनेको हौँ। अनि विश्वेश्वर प्रसाद कोइराला भारतको निर्वासन छोट्याएर नेपाल फर्किनु भयो। उहाँले राष्ट्रिय मेलमिलापको कुरा गर्नुभयो। राष्ट्रिय मेलमिलापमा के भन्नुभयो भने राजासँग बाहिर बसेर झगडा गर्नुहुन्न, जसरी सिक्किम विलय भयो त्यसरी नेपाल पनि विलय हुनसक्छ, त्यस कारण राजासँग सहकार्य गर्नुपर्छ भनेर उहाँ फर्किनु भयो। र उहाँले भन्नुभयो कि राजाको गर्दनमाथि मेरो गर्दन। अनि मलाई त्यो कुरा चित्त बुझ्यो। त्यसरी म त्यो विचारसँग म सहमत भएँ। र पछि सानो विद्यार्थी आन्दोलनपछि एउटा ठुलो परिवर्तन आयो। राजा वीरेन्द्र धेरै लचिलो भइबस्नुहुन्थ्यो, प्रजातान्त्रिक अभ्यासमा रुचि राख्ने राजा भइबस्नुहुन्थ्यो। उहाँले जनमत सङ्ग्रह घोषणा गरिबक्स्यो। त्यसमा नेपालीहरूलाई सुधारिएको पञ्चायत अथवा बहुदलीय प्रजातन्त्र चयन गर्नु भनेपछि अब मैले चाहिँ सुधारिएको पञ्चायतभन्दा नि बहुदलीय प्रजातन्त्रकोलाई भोट दिएँ र त्यसले हार्यो, पराजित भयो। र त्यसपछि बिपीको स्वर्गवास भएपछि बिपीले के भन्नुभएको थियो भने नेपालको राजनीतिमा आमूल परिवर्तनको क्रममा वामपन्थीहरूसँग सहकार्य नगर्नु, राजालाई टाढा नराख्नु भनेको थियो। पछि भारतीयहरूले बिपीको स्वर्गवास भएपछि भारतीयहरूले नेपाली कङ्ग्रेसका गणेशमान, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालालाई तिमीहरू परिवर्तन चाहन्छौ नेपालमा भने वामपन्थीसँग सहकार्य गर, हामी सहयोग गर्छौँ भनेर भनिसकेपछि वामपन्थी र प्रजातान्त्रिक शक्तिहरूको सहकार्यमा 45-46मा चाहिँ परिवर्तनको चाहिँ प्रक्रिया सुरु भयो र त्यहाँ पहिलो आमसभा गणेशमानको चाहिँ चाक्सीबारीमा भयो। त्यो आमसभामा म पनि सहभागी भएँ र त्यहाँ त्यो आमसभामा भारतबाट आएका नेताहरूले राजालाई ललकारे। अनि मैले भने यो परिवर्तन हामीले खोजेको हो कि भारतीयले खोजेको हो भनेपछि मलाई चित्त बुझेन। त्यसपछि मैले भने नेपालमा त राजै ठिक, दलहरू त हामीप्रति उत्तरदायी रहन्छन्, देशप्रति उत्तरदायी रहन्छन् भनेपछि मैले राजा नै चयन गरेँ। मैले निर्वाचनमा भाग लिइनँ, कुनै पनि निर्वाचनमा भाग लिइनँ र पछिल्लो क्रममा अब 47 सालको संविधान बन्यो, त्यसमा केही धाराहरू अपरिवर्तनीय थिए। त्यसमा नेपाललाई हिन्दू राज्य भनिएको थियो, नेपाललाई संवैधानिक राष्ट्रसत्ताको रूपमा नेपालका राजा संवैधानिक राजाको रूपमा रहनेछन् भनेर भनिएको थियो। प्राकृतिक साधन स्रोतमा 2/3 बहुमतले पास गर्नुपर्छ भनिएको थियो, नागरिकता वंशको आधारमा वितरण गर्नुपर्छ भनेको थियो। त्यो कुरा चाहिँ ठिकै थियो। र पछि माओवादीहरूलाई भारतले उक्साएर पुष्पकमल दाहाल, बाबुराम भट्टराईलाई उक्साएर 47 सालको संविधानमाथि प्रहार गर्न लगायो। र मेरो भनाइ के रह्यो भने अब यिनीहरूले नेपालमा भएको जुन व्यवस्था छ, संवैधानिक राजसत्ता जुन छ र हिन्दू अधिराज्य जुन छ, यसलाई मार्छन् भन्ने भएपछि मैले के गरेँ भने मैले अब बिस्तारै बुझेँ, बडा महाराज पृथ्वीनारायण शाहले हामीलाई यो राष्ट्र थामी खाने विचार दिएको रहेछ। मैले पृथ्वीनारायण शाहको किताबहरू, पुस्तिकाहरू पढ्न पाएँ, उहाँको दिव्य उपदेशहरू मैले चाहिँ पढ्न पाएपछि मलाई लाग्यो सबभन्दा उत्तम विचार भनेको चाहिँ पृथ्वीनारायण शाहको विचार रहेछ भनेपछि म त्यसपछि 52 सालदेखि मैले पृथ्वीनारायण शाहको पूर्ण कदको तस्बिर म तपाईँलाई देखाउँछु। यस्तो चाहिँ पूर्ण कदको तस्बिर जहाँ चाहिँ केही महत्त्वपूर्ण दिव्य उपदेशहरू लेखिएका छन्। नियम हिसाब बिगार्ने भनियाको, घुस दिने र घुस खाने यिन दुईको त धन जीव गरी ल्याएको पनि पाप छैन भनेर पहिलो कुरा चाहिँ भ्रष्टाचारमाथि प्रहार गरिएको थियो। यदि मुलुकलाई समुन्नत बनाउने हो, सबल बनाउने हो भने भ्रष्टाचारलाई निमित्यान्न पार्नुपर्छ भन्ने उहाँको विचार थियो। त्यस्तै सिपाही भन्या तिखाइ राख्नु, तिखाइ राखेका सिपाही कसैका मलाजमा पस्दैनन् भने सुरक्षाको लागि सिपाहीलाई जहिले पनि तिखाइ राख्नु भनेर चाहिँ मर्जी हुकुम भएको छ। त्यसै नेपाल भनियाको असली हिन्दुस्तान रहेछ, आफ्ना आफ्ना कुलधर्म थामी खानु भएछ। अब यो माओवादीको रसको साँठगाँठ र क्रिस्चियनहरूको साँठगाँठबाट नेपालमा पछिल्लो क्रममा धर्मनिरपेक्षता नेपाललाई गराइयो। नेपालमा भएको राष्ट्र संस्थालाई अन्त्य गर्ने काम गरियो, विस्थापित गर्ने काम गरियो। र म यही हिसाबले मैले भने अब यिनीहरूले पृथ्वीनारायण शाहप्रति प्रहार गर्छन्, यो मुलुकको अस्मितामाथि प्रहार गर्छन्। पृथ्वीनारायण शाहलाई प्रहार गर्नु भनेको मुलुकको अस्मितालाई प्रहार गर्नु हो भन्ने बुझेर मैले चाहिँ पृथ्वीनारायण शाहका विचारहरूलाई राष्ट्रव्यापी गर्ने काम मैले गर्ने प्रयास गरेँ। र आज त्यस्तै यो सानो कालो पुस्तिका छ, यसमा त्यति बेलाको भाषामा लेखिएको दिव्य उपदेश यसमा चाहिँ विस्तृत रूपमा चाहिँ लेखिया छ। म तपाईँलाई एक एकवटा दिउँला। यो मेरो डाक्टर जगमान गुरुङजीसँग पनि भेट हुने मौका कसरी मिल्यो भने हामीले पुस 27 गते पृथ्वीनारायण शाहको विषयमा चर्चा परिचर्चा गर्ने कार्यक्रममा हामी सहभागी हुन्थ्यौँ। मैले पटक पटक उहाँलाई वक्ताको रूपमा आमन्त्रण गरेँ र उहाँको जुन दिव्य ज्ञान छ त्यो ज्ञानबाट मान्छेहरू धेरै धेरै प्रभावित भए र अहिले हामी सँगै छौँ। आज यो कार्यक्रममा उहाँले दिव्य उपदेशको विषयमा चर्चा गर्नुहुनेछ। र त्यस्तै मेरा एकजना मित्र खगेन्द्र सिटौला उहाँ यहाँ यतै हुनुहुन्छ, उहाँले पनि पृथ्वी विचार भन्ने एउटा चाहिँ पुस्तक लेख्नु भएको छ, त्यो पनि हामी वितरण गर्छौँ। अब म के भन्छु भने नेपालको अब्बल बाघ भनेको पृथ्वी विचार हो। अब पृथ्वी विचारलाई अगाड्नुपर्छ। अब मैले अलिकति मेरो आफ्नो वर्णन गरे जस्तो हुन्छ। म चाहिँ पृथ्वीनारायण शाहको त्यो विचार मैले बुझेपछि मैले आफूलाई रूपान्तरण गर्ने कोसिस गरेँ, जति सक्दो रूपान्तरण गर्ने कोसिस गरेँ। म पहिला पश्चिमा वेशभूषामै हुन्थेँ र पछि पृथ्वीनारायण शाहको कुरा मैले अवलम्बन गर्नुपर्छ, यो खालि अरूलाई भनेर हुन्न, आफैले उहाँको विचारलाई अब व्यवहारमा उतार्नुपर्छ भनेर मैले आफ्नो पोसाक पनि फेरेँ। म अहिले संसारको जुनै कुनामा जानु परे पनि मेरो पोसाकै हो। अनि यो पोसाक पनि बाहिरको नहोस्, यो यहीँको होस् भनेर म घर बुना लुगा मात्रै लाउँछु। त्यसले गर्दाखेरि र म पर्यटन व्यवसायमा छु, मैले गरेको व्यवसाय पनि पृथ्वीनारायण शाहको विचारमा आधारित छ। म आयात प्रतिस्थापनै गर्नुपर्छ भन्छु, आयात केही पनि गर्नुहुन्न भन्छु। जस्तो तपाईँ यहाँ आउनु भएको छ, यो प्राङ्गणमा हुनुहुन्छ, यो एउटा ऐतिहासिक भवन हो। यहाँ मैले 57 सालमा यो जीर्ण भवन फेला पारेर यसलाई जीर्णोद्धार गरेर यहाँ चाहिँ सांस्कृतिक विभिन्न जात जातिको वेशभूषामा सांस्कृतिक नाचगान हुन्छ बेलुका र सँगसँगै नेपाली खानपिनको व्यवस्था गरिन्छ। यहाँ यो पर्यटकहरू धेरै प्रभावित हुन्छन्, नेपालीहरू आउने पनि प्रभावित हुन्छन् र त्यहाँ तपाईँको जति पनि चिजहरू छन् ती सबै हातले बनाएका, त्यहाँ केही पनि विदेशी सामान छैनन्। यो एउटा यस्तो चाहिँ खाने ठाउँ हो, रेस्टुरेन्ट हो, जहाँ विदेशी कुरा केही पनि पाइँदैन। अब अलिअलि पिउने कुरा चाहिँ पाइन्छ, त्यो पिउने कुरा पनि के छ भने नेवारहरूले बनाउँछ नि रक्सी ऐला हो, हामी त्यो दिन्छौँ प्यालामा। त्यसले गर्दा व्यवहारमै कसरी हामीले पृथ्वीनारायण शाहको विचारलाई अवलम्बन गर्न सक्छौँ भन्ने कुरा छ। अब हामी सबैले आफ्नो आफ्नो पहिचान राख्न सक्यौँ भने, हामीले घर घरमा आफ्नो चिज मात्रै उपभोग गर्न सक्यौँ भने, जस्तो पृथ्वीनारायण शाहले भनेको थियो नि, कपडा बुन्न जान्नेलाई नमुना देखाई कपडा बुन्न लगाउनु भनेको थियो।
भनेपछि अब हाम्रा पुर्खाले त यी हात बुनाहरू लगाउँथे नि त। अब अहिले हामीसँग शिरदेखि पैतालासम्म सबै आयातित कुरा हुन्छ, हामीले खाने कुराहरू सबै आयातित हुन्छ। त्यसैले गर्दा अब देशको अर्थतन्त्र अहिले अप्ठ्यारो अवस्थामा छ। हामी सबै कुरा आयात गर्छौँ, हामीसँग अब खाद्यान्न पनि हामी आयात गर्छौँ, त्यस्तो अवस्थामा छौँ। अब त्यसले गर्दाखेरि अब भनेको हामी व्यवहारमै पृथ्वीनारायण शाहको विचारलाई अवलम्बन गरौँ, उहाँको विचार बुझेर मात्रै हुन्न, व्यवहारमै अवलम्बन गरौँ भन्ने मेरो आग्रह हो तपाईँहरूलाई। अब त्यसले गर्दा गर्न चाह्यो भने सकिँदो रहेछ। मैले नेपाल भ्रमण वर्ष यो 1998 भनेर चाहिँ सरकारले घोषणा गर्यो, त्यो 57 सालतिर हो। मैले के भने भने नेपालमा भएको, काठमाडौँमा भएको प्रदूषणलाई कम गरौँ, नयाँ बनाउँदाखेरि मौलिकपनमा बनाउँ भनेर मैले यो ठमेलको ज्याठा भन्ने ठाउँमा त्यति बेला मन्दिर जस्तो हनुमान ढोका जस्तै भवन बनाएको छु। त्यहाँ टिभी पनि छैन, त्यहाँ एसी पनि छैन। अब त्यहाँ जाडोमा अलिअलि चिसो हुन्छ, गर्मीमा अलिकति गर्मी हुन्छ, तर त्यो खप्नुपर्छ पर्यटकहरूले भनेर चाहिँ मैले त्यसरी बनाएको छु। अनि म आफू बस्ने घर पनि मल्लकालीन शैलीमा बनाएको छु, ताकि यो कुरा मात्रै गरेर होइन, व्यवहारमै यो लागू गरौँ भनेर। अब फेरि मैले अलिकति मपाई भए जस्तो हुन्छ, तर मैले गरेको उदाहरण चाहिँ तपाईँलाई सुनाएको हो। यसरी हामी सबैले अवलम्बन गर्ने हो भने नेपाल समृद्ध रहन्छ, नेपाल बलियो हुन्छ। यही कुरा पृथ्वीनारायण शाहले हाम्रो पूर्वजलाई भन्नुभएको थियो त्यो दिव्य उपदेशमा। तर त्यसैले जबसम्म हाम्रा पुर्खाले दिव्य उपदेशलाई मनन गरे तबसम्म राष्ट्र बलियो रह्यो। अब पछिल्लो क्रममा अब यहाँ परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, यिनीहरूले हामीलाई मार्क्सवाद, माओवाद, लेनिनवाद, गान्धीवाद हामीलाई पढाए। यो हाम्रो माटो सुहाउँदो होइन, हाम्रो आफ्नै विचार थियो नि त, मौलिक विचार थियो नि त, जो पृथ्वीनारायण शाहले प्रतिपादन गरेको मौलिक विचार थियो, त्यो हामीले पढाएनौँ, हाम्रो पनि गल्ती हो। मैले के भने भने पहिलो काम त राजा महाराजाहरूले पनि पृथ्वीनारायण शाहलाई बुझ्नु पर्यो र यो घर घरमा यो विचारलाई पुर्याउनु पर्यो, जन जनमा यो विचारलाई पुर्याउनु पर्यो र यो विचारलाई व्यवहारमा उतार्ने काम गर्नु पर्यो। अनि मात्रै नेपाल सबल हुन्छ, बलियो हुन्छ, नेपाल अखण्ड रहन्छ। जस्तो हाम्रो अब यहाँ आज धेरै मान्छेले आफ्नो शिरमा टोपी लगाएको मैले देखेँ, यो त गौरवको कुरा हो नि। हामीले शिरमा टोपी लगाउनु पनि बिर्सिसक्यौँ। अब हामीले पहिला लाउने भनेको त राष्ट्रिय भेष, राष्ट्रिय पोसाकको रूपमा त हामीले लबेदा सुरुवाल लाउँथ्यौँ। यो कोट त पछि आएको होला, अब त्यो पनि अब लाउँदा लाउँदा बानी पऱ्यो, सुहाएकै छ। अनि मैले पहिला लाउने कोटहरू चाहिँ बाहिरकै हुन्थे, विदेशी हुन्थे। अनि मैले भने अब यो कसरी स्वदेशी बनाउने भनेर स्वदेशमा बस्ने चिजहरू पाइने कपडाहरू खोजेर अब अहिले एउटा चाहिँ गोर्खा ट्विड भनेर एउटा चाहिँ पोसाक बनेको छ। त्यो चाहिँ बेलायतको ट्विड जस्तै छ, नेपालमा बनेको। अनि मैले उहाँले उत्पादन गरेपछि मैले तुरुन्तै त्यो किनिहालेँ। अब त्यसले उहाँलाई प्रबोधन पनि गर्छ नि। त्यहाँदेखि म भन्छु सकेसम्म मौलिक चिजै किनौँ, मौलिक उत्पादन नै प्रयोग गरौँ। त्यो कुरा मासिँदै गएको छ। यदि हामी त्यो गर्न सक्यौँ भने हामी अब बल्ल नेपाललाई सबल राष्ट्र, बलियो राष्ट्र बनाउन सक्छौँ। अब हामी धेरै पाश्चात्य सभ्यतामा हामी बडा प्रभावित भयौँ। त्यो कुरा हाम्रो होइन। त्यसले गर्दाखेरि परिवर्तन गर्न सकिँदो रहेछ। मैले चाहिँ आफूलाई एउटा उदाहरणको रूपमा पेस गरेको छु, यो सम्भव रहेछ। अब मलाई पहिला पहिला केटाकेटीहरूले जहानले पनि यस्तो लुगा लगाएर कहाँ हिँडेको, म पहिला साइकल चढ्थेँ अनि यही लुगा लगाएर साइकल चढ्थेँ, केटाकेटीले सुहाएन यो त भन्थे। अनि मैले भने यो सुहाउने कुरा होइन, यसलाई चाहिँ लागु गर्दै गएपछि एक समयपछि सुहाउँछ, सुरु सुरुमा त सुहाउँदैन। अब मलाई मेरो केटाकेटीले यो लुगा फुकालेर मैले कोट प्यान्ट लाएँ भने ल बर्बाद भयो भन्छन्। त्यस कारणले अब जे अभ्यास गर्यो त्यही हुने कुरा हुन्छ। र मैले आफ्नो विषयमा धेरै कुरा गरेँ। मैले खालि भन्न खोजेको चाहिँ के हो भने उदाहरण हामी सबै बन्नुपर्छ भनेको। मैले एकल प्रयास गरेको छु। म पर्यटन व्यवसायमा छु। म पर्यटन व्यवसायमा जहाँ जाँदा पनि म बकुल्लो जस्तो हुन्छु। अब त्यहाँ त पर्यटन व्यवसायमा त सबै पश्चिमा सभ्यता नै अगाडि हुन्छन्, म मात्रै एउटा व्यक्ति हो जो चाहिँ बकुल्लो जस्तो हुन्छ। अनि मलाई यो तपाईँको नेपालमा जब माओवादीहरूले हिंसा हत्या गरे अनि पछिल्लो क्रममा मधेसीहरूले चाहिँ तराईमा भएका हाम्रा पुराना रैथानेवासीहरूलाई त्यहाँबाट लखेटे, टोपी कुल्चिदिए। अनि मैले भने अब तराईमा त जान सकिँदैन, म पोसाक त म फेर्न सक्दिनँ, म लाउने पोसाक त्यही हो। अनि मेरो तराईमा पनि व्यवसाय छ। अनि म पछि अलिकति मत्थर भएपछि गएँ अनि त्यहाँ एयरपोर्टमा उत्रेँ अनि रिक्सामा चढेँ अनि त्यो रिक्सावालासँग कुरा गरेँ, अनि तिमीहरूको ठाउँमा त हामी जस्तो मान्छे त तिमीहरू त देखिसक्दैनौ अरे भनेको। होइन सर, त्यस्तो होइन, सबैले त्यस्तो गर्दैनन्, केही केहीले गरे भन् भने चाहिँ म टोपी अब यही लुगा लगाएर म त्यहाँ गएँ। त्यो मान्छेले राम्रै गर्यो। अब हिजो अस्ति चितवनमा जानु पऱ्यो, गर्मी छ, गर्मीको याममा यो त गर्मी हुन्छ नि, अलिकति गर्मी नै हुन्छ। तर मैले गर्मी पनि यो कस्तो छ भने यो गर्मीमा शीतल हुन्छ यो चाहिँ, यो कपडा नेपाली न्यानो कपडा चाहिँ, अनि जाडोमा चाहिँ ठिकै हुन्छ, न्यानै हुन्छ। अनि तर हुँदो रहेछ त गऱ्यो भने भन्ने एउटा उदाहरणको रूपमा मैले व्यवहारमा लागू गरेको छु। अब सबै केही नभए पनि एउटा टोपी लाउँ, अब त्यो टोपी लगायो भने पाल्पामा बनेको ढाका टोपीले बजार पाउँछ, तेह्रथुममा बनेको टोपीले बजार पाउँछ। अब अस्ति मलाई खाँडीको मैले लुगा लाउँथेँ, अनि मेरो एकजना साथी हुनुहुन्छ, उहाँले मलाई उपलब्ध गराउनु भएको थियो। अनि उहाँलाई फोन गरेँ, भने मेरो त लुगा त छैन, अब मेरो कपडा तपाईँले दिएको कपडा अब पुरानो भयो, मलाई कपडा फेर्नु पऱ्यो भनेर मैले भनेँ। अनि लौ न जो गर्नुहोस् भन्दाखेरि कपडा बन्ने मान्छे त सबै यहाँबाट विस्तारित भइसके, छैनन्, अब त पाइँदैन भनेर भन्नुभयो। अनि उहाँले भन्नुभयो ल तै पनि म कोसिस गर्छु है त भनेपछि एउटा परिवारकै दुईवटा परिवार रहेछन्। अनि उहाँले मलाई त्यो चाहिँ उपलब्ध गराउनु भयो। अब एक जोर कपडाको दाम 20,000 रहेछ। त्यो सुन्दाखेरि महँगो हो, तर त्यो लामो समय टिक्छ, त्यसले गर्दा त्यो सस्तै हुन्छ। अब यति भन्दै म फेरि यहाँलाई हात जोडेर आग्रह गर्दछु, तपाईँहरूले डाक्टर जगमान गुरुङसँग आजको प्रवचन कार्यक्रममा पृथ्वीनारायण शाहको विचारको विषयमा धेरै ज्ञान पाउनुहुनेछ। तर त्यो ज्ञानलाई व्यवहारमा उतारौँ भन्ने चाहिँ मेरो आग्रह हो। म डाक्टर जगमान गुरुङ, हामी चाहिँ यसलाई व्यवहारमै यसलाई उतारिरहेका छौँ। तपाईँहरूलाई पनि म यो आग्रह गर्दै मेरा धेरै शब्दहरू म यहीँ टुङ्ग्याउँछु। धन्यवाद।